www.majjakotv.com रमाइलो छ। भदौमा सिनेमा रिलिजको तछाड मछाड आखिर किन? असारमा सिनेमा रिलिज गर्न किन डराउँछन् निर्माता? सिनेमा चल्न छाडेपछि लाग्यो निता ढुङ्गानालाई बिहे गर्ने रहर। प्रेमगीत 3 मा राजेश हमालको सट्टा फाइनल भए शिव श्रेष्ठ, निर्माण युनिट भन्छ धोका भो। दावाको गहिरो प्रेममा नायिका नम्रता श्रेष्ठ, तर बिहे कहिले? भदौ महिना लागेपछि नेपाली फिल्मको चहल पहल सुरु हुन्छ। नेपाली फिल्म रिलिज गर्न भदौ महिनामा निर्माता तछाड मछाड गरेर जोडतोडले लाग्छन्। यो वर्ष पनि भदौ महिनामा यस्तै छनक छ। भदौको 6 गते दुईटा सिनेमा रिलिज हुँदैछन्। लभ you हमेसा र जायरा सिनेमा भदौ 6 मा रिलिज हुँदैछन्। अहिलेसम्म मारुनी चलचित्रले सोलो रिलिज हुने छनक देखाएको छ। भदौ 13 मा मारुनी चलचित्र रिलिज हुन लागेको हो, तर भदौ 13 मा अर्को एउटा चलचित्र पनि आउने अड्कल काटिएको छ। भदौ 20 मा अहिलेसम्म कुनै पनि फिल्म छैन, तर यो मिति पनि खाली नजाने अड्कल लगाउन सकिन्छ। भदौ 27 लाई पासवर्ड र हृदयभरिले अग्रिम रूपमा मिति तोकिसकेका छन्। भदौमा विशेषतः तीजको बिदा हुन्छ, त्यही भएको कारणले गर्दा पनि फिल्म निर्माताहरू भदौमा सिनेमा रिलिज गर्नका लागि तछाड मछाड गरेर लागि पर्दछन्। यो वर्ष गएको वर्षको तुलनामा नेपाली चलचित्रको निर्माण निकै कम भएको छ। यो वर्ष निर्माण भइरहेका फिल्मको गति हेर्दा गएको वर्षभन्दा धेरै नै कम हुने देखिएको छ। त्यसैले पनि यो वर्ष कुनै महिना धेरै फिल्म त कुनै महिना सिनेमा नै नहुने अवस्था समेत आएको छ। असार महिना लागे पनि नेपाली फिल्मको रिलिज सुस्ताएको छ। यो महिना निकै नै कम फिल्म मात्र रिलिज भएका छन्। असारको 13 गते रिलिज हुन लागेको आप्पा र असारको 20 गते रिलिज हुन लागेको चलचित्र सानो मन बाहेक अरू निर्माता यो मितिमा आउने देखिएको छैन। असार महिनामा सिनेमा रिलिज गर्न निर्माता डराउनुको कारण पानी पनि हो। असारमा झरी पर्ने भएको कारणले गर्दा पनि दर्शकहरूलाई हलसम्म जान कष्ट हुन्छ। त्यसैले पनि निर्माता फिल्म रिलिज गर्न डराउँछन् कि पानीको कारणले गर्दा आफ्नो सिनेमाको व्यापार चौपट नहोस् भनेर। तर यो वर्ष सिनेमाको निर्माण पनि कम भएको कारणले गर्दा पनि असार सुनसान नै देखिएको छ। अविवाहित रहेकी नायिका निता ढुङ्गानालाई अब भने बिहेको रहर पलाउन थालेको छ। अभिनेत्री ढुङ्गानाले आफूलाई अब बिहे गर्नुपर्छ भन्ने लाग्न थालेको भनेर बताएका छन्। निताको निकै लामो समय प्रेम सम्बन्ध पनि रह्यो, तर यति बेर उनी आफू सिङ्गल रहेको बताउँछन्। निताले राम्रो श्रीमानको आशा बोकेर व्रत बसेको पनि लामै समय भइसकेको भनेर सुनाएका छन्। नायक आमेश भण्डारीसँग निकै लामो समय प्रेम सम्बन्ध रहे पनि उनले खोजे जस्तो जीवनसाथी भने अझैसम्म पाउन सकेका छैनन् रे। अभिनेत्री निता ढुङ्गानाका अनुसार उनलाई अब बिहे गर्ने सोच आउन थालेको छ रे। अबको 2-3 वर्षमा बिहे गरिएन भने निकै ढिलो हुन्छ भन्ने पनि नितालाई लाग्न थालेको छ। त्यसैले पनि निता यो समय बिहे गर्ने योजना बुनिरहेकी छन्, तर कोसँग त्यो भने हेर्दै जानुपर्ने हुन्छ, कोसँग हुन्छ नायिका निता ढुङ्गानाको बिहे। नयाँ नेपाली चलचित्रको निर्मात्री बन्ने सोच बनाएकी निताको योजना सफल हुन भने सकिरहेको छैन। उनले चलचित्र बनाउने भनेर धेरै अगाडि घोषणा पनि गरेका थिइन्, तर अझैसम्म उनको चलचित्र बन्न सकिरहेको छैन। नेपाली फिल्म चल्न छाडेपछि उनले तत्काल फिल्म बनाउने योजना पनि पछि सारेका छिन्, तर यो बेलामा उनले बिहे गर्ने योजना भने अघि सारिरहेका छन्। नितालाई हाम्रो तर्फबाट अग्रिम शुभकामना। अब बहुप्रतीक्षित मानिएको चलचित्र प्रेम गीत 3 को कुराकानी गरौँ। प्रेम गीत 3 ले फ्लोर जोइन नगरिकनै निकै नै तहल्का मचाइरहेको छ। व्यापक रूपमा समाचारहरू पनि आइरहेको छ। यो चलचित्र प्रेम गीत 3 मा राजेश हमालले काम नगर्ने भएका छन् र राजेश हमालले चलचित्र छोडे सँगसँगै शिव श्रेष्ठ फाइनल भएका छन् चलचित्र प्रेम गीत 3 मा। र शिवश्रेष्ठ नायक प्रदीप खड्का र डेब्यू नायक मनिष राउतको बाबुको भूमिकामा देखा पर्नेछन् चलचित्र प्रेम गीत 3 मा। महानायक राजेश हमालले सिनेमा गर्ने भनेर चर्चा गरिए तापनि अन्तिम घडीमा आएर उनले टाइम दिन नसक्ने भन्दै सिनेमाबाट हात झिकेका हुन्।
उनले पहिले सिनेमा खेल्छु भनेर स्क्रिप्ट पनि पढे, त्यस पछाडि अन्तिम घडीमा आएर सिनेमाबाट हात झिकेर आफूहरूलाई धोका दिएको निर्माण युनिट बताउँछ। निर्माण टिमका अनुसार उनले 2 महिनासम्म निर्माण टिमको समय लिएर धेरै पटक सँगै बसेर अन्तिममा उनले सिनेमा नगर्ने बताए। महानायकले सिनेमा नगर्नु के समय अभावले नै हो त या पारिश्रमिक या अन्य केही कारण छ, त्यो भने उनी जानुन्। तर उनको सट्टामा अर्का पुराना नायक शिव श्रेष्ठलाई भने फाइनल गरिसकिएको नै छ चलचित्र प्रेमगीत 3 मा। त्यस्तै गरेर मुख्य कलाकारको रूपमा सुनिल थापालाई पनि यो चलचित्रमा फाइनल गरिएको छ। त्यस्तै गरेर यो चलचित्रमा निर्माता स्वयं सन्तोष सेन, प्रेम पुरी र पुष्कर कार्की समेत फाइनल भइसकेका छन् कलाकारको रूपमा। फिल्मका लागि फिमेल लिड क्यारेक्टरको भने यति बेर अडिसन भइरहेको छ। अब हेर्न बाँकी छ अडिसनबाट को नयाँ नायिकाको रूपमा आउने छिन् त चलचित्र प्रेमगीत 3 मा। हाम्रो तर्फबाट भने सबैलाई शुभकामना। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माता सन्तोष सेन र छेतेन गुरुङले एकैसाथ मिलेर यो फिल्मको निर्देशन गर्नुभएका छन्। प्रेमगीतको तेस्रो सिरिज यो वर्षको अन्तिममा अर्थात् भनौँ चैत्र 28 गते देशभर प्रदर्शनमा आउने बताइएको छ। हाम्रो तर्फबाट चलचित्र प्रेमगीत 3लाई अग्रिम सफलताको शुभकामना। अब अलिकति नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीको बारेमा कुराकानी गरौँ। नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीको प्रेम सम्बन्ध थाहा नहुने त को नै छ होला र। चाँडै नै विवाह बन्धनमा समेत बाँधिन लागेको छ यो जोडी। रियल जोडी रहेका प्रियङ्का र आयुष्मानले रियल जोडीको रूपमा पहिलोपटक काम गरेको चलचित्र हो प्रेम दिवस। यी दुईको रियल जोडी त निकै नै चर्चित छ सामाजिक सञ्जालदेखि लिएर यत्रतत्र, तर रियल जोडीले भने अपेक्षित साथ पाउन सकेन दर्शकको। प्रियङ्का र आयुष्मानले चलचित्र प्रेम दिवसमा पहिलोपटक एकअर्काको अपोजिटमा काम गरेका हुन्। त्यसैले उनीहरूका लागि यो चलचित्र स्पेसल हुनुपर्ने हो, तर उनीहरूले यो चलचित्रको लागि जति प्रमोसनमा टाइम दिनुपर्ने हो त्यति समय उनीहरूले दिएनन्। उनीहरू पक्कै पनि ढुक्क थिए होलान् कि आफूलाई हेर्न दर्शकहरू हलमा आइहाल्छन् नि भनेर, तर यो पटक उनीहरूलाई दर्शकले पत्याएनन्। चलचित्र हलमा त चल्यो तर खाली खाली, दर्शक थिएनन्। दर्शकले मात्रै होइन, यो पटक प्रियङ्का र आयुष्मानलाई मल्टिप्लेक्सले समेत पत्याएनन्। पहिलोपटक रियल कपालको रूपमा काम गरेका उनीहरूलाई हेर्न दर्शक उत्साहित देखिनु पर्ने हो, तर देखिएनन्। सधैँ स्पेसल भूमिकामा देखिँदै आएकी नायिका प्रियङ्का कार्कीलाई प्रेम दिवसमा भने भरपूर रूपमा देख्न सकिन्छ, तर उनलाई हेर्न दर्शकले हलसम्म जाने कष्ट गरेनन्। प्रियङ्का र आयुष्मान अहिलेका हिट कपाल हुन्। उनीहरूका फ्यान र शुभचिन्तक मनग्गै छन्, तर पनि उनीहरूको चलचित्रले दर्शक पाएन हलमा। के साँच्चै दर्शकले अब प्रियङ्का र आयुष्मानलाई पत्याउन छोडेका हुन् त? यो जोडी सामाजिक सञ्जालमा बहुतै हिट छ। सामाजिक सञ्जालमा हिट भए पनि हलमा भने हिट हुन सकेन यो जोडी। अब हेर्दै जाउँ आगामी दिनमा चाहिँ प्रियङ्का र आयुष्मानले काम गरेका चलचित्रहरूले कस्तो व्यापार गर्ने हुन् त। हाम्रो तर्फबाट भने सदा सर्वदा अग्रिम शुभकामना छ नै। अभिनेत्री नम्रता श्रेष्ठको कुराकानी गरौँ। नायिका नम्रता श्रेष्ठ प्रेममा छिन्, यो कुरा प्राय धेरैलाई थाहा नै छ। उनी व्यापारी दावा शेर्पाको प्रेममा छिन्। बर्थडेसँगै सेलिब्रेट गरेको होस् या हिमालसँगै चढेको, विभिन्न किसिमका फोटोहरू नायिका नम्रता श्रेष्ठले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिरहेकी नै हुन्छन्। दावा र नम्रता प्रेममा रमाएको केही वर्ष भइसक्यो। दावा र नम्रताको प्रेम खुल्ला किताब झैँ भइसकेको छ आम पब्लिकहरूमाझ। उनीहरूले प्रेमलाई लुकाएका पनि छैनन्, हाक्का हाक्की नै देखाएका छन्। दावा नम्रताको सुख र दुःखमा पनि साथ दिँदै आइरहेका छन्। यो जोडीको अब बिहे चाहिँ कहिले होला त सबैलाई जिज्ञासा भइरहेको छ। अभिनेत्री नम्रता श्रेष्ठले भने तत्काल आफ्नो बिहेको कुनै पनि योजना नभएको बताएका छन्। आफूलाई अझै पनि केही राम्रा चलचित्रहरूमा काम गर्नु नै छ भन्दै उनले बिहेको योजना नबनाएको बताएका छिन्। केही दिन अघि आफ्नो 33औं जन्मदिन पनि नायिका नम्रता श्रेष्ठले मनाइन्। फिल्म वृत्तमा नम्रतालाई भर्सटाइल नायिकाको रूपमा समेत लिने गरिन्छ। यति बेला जाहेराको प्रदर्शनको सङ्घारमा नम्रता श्रेष्ठ सिनेमालाई लिएर निकै नै उत्सुक देखिन्छन्। जाहेरामा नम्रताले निकै मेहनत गरेकी छिन्। निकै ठुलो रिस्क लिएर उनले आफ्नो गेटअप र फिजिकल फिटनेसमा समेत भर मगदुर पसिना चुहाएका छन्। अब हेर्न बाँकी छ उनको यो मेहनतले कतिको रङ ल्याउने हो। हाम्रो तर्फबाट भने नम्रतालाई अग्रिम शुभकामना। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचेर मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।